अब यहाँ
यहाँ सरसफाइ गर्दैछौँ, भाँडा धुँदैछौँ।
प्लेट त ल्याउनु भयो, कस्तो डर लाग्दो प्लेट घुमेको सेतो पऱ्यो, सेतो त ठिकै हो त्यो, पुरै डिजाइन क्या।
होइन, त्यो डिजाइन नै त्यस्तै हो, त्यो डिजाइन यस्तै हो नि त नि।
ल
यसो आज मुड छैन मान्छेलाई।
अह नै नबनाउनु।
आज बिचरा मेरो बहिनीको दाँत दुखेको छ अरे, बुद्धि आएर, बुद्धि आएको छ अरे, अनि बुद्धि आएकोले गर्दा दुखेको छ अरे, त्यही भएर
म पनि यहाँ
मिरर पोच,
तपाईँ चाहिँ
अरे
मिरर पोच हानिवरी अब हामी फेरि माथि गएको। आज
गर्नुहुन्छ है, कति गाली गर्नुहुन्छ?
के अरे गर्छु त अनि, अब साललाई गाली नगरे त के गर्नु त अनि, अलि यसो गाली गर्दै गर्नुपर्छ।
तपाईँको साललाई सन्चो छैन हौ, गाली नगर्नु न बिचरा,
अब यिनीहरूको फेरि बुद्धि पनि कति जन्मिँदा रहेछन्, यिनीहरूको बुद्धि बङ्गाएर कहिले यता जन्मियो भन्छन्, कहिले उता जन्मियो भन्छन्। खै मैले त खोइ कहिले आयो के आयो मलाई थाहा नै छैन, आउन बाँकी नै छ कि मेरो पनि होइन।
बुद्धि आएको छ कि बिचरा।
एकदम उयो गर्नु नि के हो। अनि धेरैलाई अनि अस्मीको बिहे भएन भनेर खुसी मान्दै हुनुहुन्थ्यो त, कारण चाहिँ के हो? के गरेको मैले थम्बनेल खिचेको।
चिसो खाएपछि अलिक कम हुन्छ।
ल अलि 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 एक्स्ट्रा उ गरेर अनि पो थम्बनेल आउँछ त। हो खोइ तिम्रो अर्को हात
खोइतिर हात
ऊ फेरि तेरो ए हो यो हो, तर लास्टमा म यही राख्दिनँ होइन। लु खाऊ खाऊ।
होइन, अस्ति हात यस्तो गरेको त कस्तो राम्रो आएको रहेछ कि त्यो मेहेन्दीको बेलामा हात यस्तो गरेर दिएको थियो नि तिनजनाले, कति राम्रो आएको थियो कि त्यो।
ए अँ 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 अँ
लु खाऊ म त।
खानु न, खानु न।
होइन खाऊ न, खाऊ खाऊ, मैले तिमीले खाएको हेर्नु मन छ क्या। यहाँ साथीहरू पनि अर्कोचोटि चाहिँ बहिनीले खाएको मात्रै देखाउनु है।
अँ अँ भन्नुभयो, लु देखाउनु त।
त्यो कहाँ यहाँ अहिले अब देखाउनु, भरे गएर घरमा खोज न। अनि अनि
अहिले कमेन्ट देखाउनु, अनि कमेन्ट देखाएपछि मात्रै यसले मान्छे पो त, कमेन्ट नदेखाउन्जेल त उसलाई यस्तो कमेन्ट आएको छ भन्नुहुन्छ।
त्यो भेनालाई
यो मेरो हो।
पहिला देखाउनु भन्नु।
ल हेर्नु त कति माया गर्छन् सालीले, हेर्नु त।
कति माया गर्छु
अन्त अनि
तपाईँलाई, मैले जति माया गर्छु गर्छ
गर्दैन गर्दैन, तिम्रो दिदीले नि गर्दैन।
होइन?
लु हेर्नु साथीहरू, अब बुटीको काम चाहिँ यहाँनिर सुरु भइसकेको छ होइन। सिजन पनि आउँदैछ, तिज आउँदैछ, दसैँ तिहार आउँदैछ। तपाईँहरूको लागि चाहिँ अब बुटीको लुगाहरूदेखि लिएर होइन, फेब्रिकको लुगाहरू, लेहेङ्गा चोलो, साडी चोलो, तपाईँहरूलाई के चाहिन्छ बुटीको लेहेङ्गाहरू पनि यहाँ देख्न सक्नुहुन्छ। दाईहरूले एकदम मजाले बुटिक गरिराख्नु भएको छ। तपाईँहरूलाई मनपर्ने सिल्भर कलर होइन, अब गोल्डन कलर, कुन कलरमा तपाईँहरूलाई मनपर्छ त्यही कलरमा तपाईँहरूले चुज गरेर होइन, बेहुला बेहुलीको साडी चोलोदेखि लिएर बेहुला बेहुलीहरूको सबै लुगा, बेहुलाको लुगाहरू पनि बुटिक हुन्छ होइन। तपाईँहरूलाई अब यस्तै लुगाहरू चाहिएको छ भने फेरि पनि सम्झिनु होला। पहिला पनि धेरैजनाले मन पराइदिनु भएको थियो, बुटिक चाहिँ एकदमै मन पराउनु भएको थियो, धेरैजनाले यति राम्रो मानेर एकदमै धेरै अर्डर गर्नुभएको थियो। I hope अब यसपालि पनि हजुरहरूलाई मनपर्छ भन्ने लागेको छ। अब धमाधम काम सुरु भइरहेको छ। यही मौकामा, यही सिजनमा हजुरहरूले नै अर्डर गर्नु होला। अर्डर गर्नको लागि चाहिँ हजुरहरूले मेरो कन्ट्याक्ट नम्बर राखिदिनेछु, त्यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्नु होला। नेपालदेखि लिएर विदेशमा जहाँसुकै डेलिभरी हुन्छ। यदि हजुरहरूलाई पसलको लागि होलसेलमा पनि चाहिएको छ भने चाहिँ होलसेलमा पनि हजुरहरूले बुटिककोदेखि लिएर फेब्रिकको सबै सामानहरू चाहिँ अर्डर गर्न सक्नुहुनेछ। Thank you. Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ नयाँ भ्लगमा। सो साथीहरू, अनि आज चाहिँ अब हामी निस्किनु लागेको छौँ काममा होइन, जानु लागेको। अब खानासाना खाइयो अरे, आज त पानी पनि पऱ्यो, अलि शीतल शीतलै छ नि त, अनि त्यही भएर यतिखेर निस्किनु लागेको। अनि अगाडि चाहिँ हाम्रो यो घर अगाडि चाहिँ खेतमा ट्र्याक्टर लाउँदै हुनुहुन्छ क्या, भर्खर रोपाइ पनि गरिसक्नु भएको छैन, यसपालि ढिलो भयो नि त पानी नपरेर। अनि हिजो राति र अहिले बिहान चाहिँ मस्त पानी पऱ्यो। अनि पानी परेपछि चाहिँ मौकामा चौका हान्नलाई सबैजनाले अब जोत्दै हुनुहुन्छ अहिले चाहिँ, किनभनेदेखि अब मौकामा चौका त हानिहाल्नु पऱ्यो, पानी परेको बेला त रोपिहाल्नुपर्छ, नभए त फेरि भन्ने बित्तिकै पानी पनि आउँदैन, रोप्न पनि पाइँदैन।
पानी छ।
यो ढोका पनि लगाइदिनुपर्छ, अनि त्यही भएर हो। सो अब हामी चाहिँ निस्किन्छौँ, अब के के गर्छौँ तपाईँहरूलाई देखाउँदै जान्छौँ। अनि तपाईँहरूलाई अब यो दसैँमा, तिजमा, तिहारमा चाहिने लुगाहरू चाहिँ हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ होइन। अब नयाँ नयाँ ड्रेसहरू आइसकेको छ, साडीहरू आएको छ, तपाईँहरूले अर्डर गर्नु होला। अर्डरको लागि चाहिँ हजुरहरूलाई कन्ट्याक्ट नम्बर छँदैछ, त्यही नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्नुभयो भने भइहाल्छ। यो बाह्रमासे फुल यति धेरै फुलेको छ नि साथीहरू, यहाँनिर हेर्नु होला है, यति धेरै फुलेको छ। यहाँ मामाले चाहिँ पुरा घाँस तान्दै हुनुहुन्छ, उहाँ ट्र्याक्टर लागिरहेछ, हेर्नु उहाँ पर ट्र्याक्टर लागिरहेछ मस्तसँगले। यहाँ मामाले घाँसको जुगाड गर्दै हुनुहुन्छ, आज पानी परेर घाँस काट्नु नभ्याएर घाँस चोरी भयो त अनि यहाँ। आयो कति मजाले काट्नु भएको, ग्लोभ्स लगाएर सैकी सहीसँगले। ओ भिडियोमा देखाइ देखाइ चोरी भयो भनेको नि, भिडियोमा देखाइ देखाइ यहाँ घाँस चोरी भयो भनेको क्या। अनि यहाँनिर यो अब रोपेकै छैन, यहाँ आउँदै अब रोप्नलाई रेडी गर्दै हुनुहुन्छ।
घाँस त टन्नै यहाँनिर बनाइसक्नु भएछ यी मुठा मुठा। ल साथीहरू, अब हामी निस्केको के अरे
रोयल फर्निसिङमा साथीहरू सबैभन्दा धेरै खाइदेऊ या लेडिज पार्टी। जहिले जहिले चटपटे, जहिले चटपटे, आमामा जहिले जहिले जहिले।
हामी चटपटे पार्टी नै हो नि त।
अनि यो तालले त अनि कहिले तिमीले त दोकान सुकाउँछौ त? यो तालले त काम गर्नु पर्दैन।
के दोकान सुक्छ यताले चटपटे खाँदा?
अनि चटपटे खाइसकेपछि कमाएको पैसा सबै चटपटे जान्छ।
खाजा खानु परेन।
खाजा भन्छ यसलाई। हेर आम्मा, ल है साथीहरू, ए मन पर्दैन, सबैले खाएको देखेर मुख रसाइसक्यो।
सबैलाई मन पर्दैन हौ चटपटे।
बबर टाढो चाहिँ अलिक कम हालिदिनु भएछ क्या हो।
ठिक छ।
खोइ हौ मलाई। तर यहाँको सादा हुन्छ क्या त्यो चटपटे। हाम्रो चाहिँ आज चटपटे पार्टी साथीहरू, तपाईँहरूलाई पनि चटपटे खानु मन लाग्छ भने रोयल फर्निसिङमा आउनु, सोफा किन्नुहोस्, चटपटे हामी खुवाइहाल्छौँ।
चटपटे कसले ल्याइदिन्छ?
म ल्याउँछु नि। ए पकिन्छ है, पोख्ने चाहिँ नपोखे, खोल्न आउँदैन भने बरु मलाई दे छोड्दै।
त्यो नपोख्ने भनेर यत्रो गरे हो।
आम्मामा, लु हेर्नुहोस् है साथीहरू,
ल
लु हेर्नुहोस्। ल भाउजू कस्तो लाग्यो?
एकदम मिठो छ।
ल लिनु चम्ची,
ल अब हामी खान्छौँ है।
ल खानु। अब
चटपटे खानु पऱ्यो नि हौ, खान त मन थिएन तर भाउजूले चटपटे मिठो हुन्छ हौ त्यहाँको भन्नुभयो, अनि गएर ल्याउ चाखौँ न त भनेर चाखेर ल्याएको
मलाई चाहिँ खान मन लागिरहेको थियो।
हो।
मनकै कुरा भन्छु है।
न यसले भनेको छैन म मान्दिनँ थिएँ भन्ने थाहा थियो नि त।
खान पक्कै जानुहुन्न जस्तो लाग्दैछ। अल्छी मान्नुहुन्छ, खानै जानुहुन्न।
भाउजूले गर्दा आज यसको पनि पालो आएछ है।
नभए तपाईँ अल्छी गर्नुहुन्छ नि त।
म यस्तो चटपटेहरूमा धेरै
दिदीले भनेको वजन चाहिँ तपाईँले काट्न सक्नु भएन, त्यही भएर मात्रै जानुहुन्छ।
त्यही भएर पो कैँची किन चुप्पा लागिहाल्यो भनेर त। मजाले भाउजूलाई पनि चटपटे खानु मन लागिरहेको थियो अघिदेखि।
के खाम के खाम भइरहेको थियो क्या मलाई।
कति खाइसक्नु भयो त नि?
यहाँ आधी बनाइसकेको छु मैले।
त्यही त
त्यहीँदेखि खाएको नि त त्यो।
आउनु बित्तिकै देखेँ होइन, सबैभन्दा फर्स्ट।
भाउजूले ए ल साथीहरू खाइसक्छौँ अनि देखाउँछौँ ल। तपाईँहरूको पनि मुखमा किन पानी ल्याइदिनु।
सरी,
चटपटे मिठो है,
मुखमा पानी किन ल्याइदिनु होइन?
टाढो छ त त्यहाँ।
थोरै खाऊ, दिदीलाई खानु, दिदीलाई र अम्ला खानु। हामी यसो जानु पर्ला हौ पार्टी खान,
बाबा कहाँ के पार्टी?
बिरयानी
बिरयानी चटपटे खाएर फेरि बिरयानी खान जानु?
अहिले भयो।
आमामामा।
गाइज अहिले चाहिँ यहाँनिर हामी दिदी बहिनी भेट भइसक्यौँ। बहिनीसँग यहाँ हाम्रो भेट भइसक्यो। अनि बहिनीको चाहिँ यहाँ परदेशीलाई कल गर्नुपर्ने छ अरे। जाऊ नानी, उहाँ टेलिफोनभित्र छ।
म कल गर्दिनँ मेरो मोबाइलमै।
यहाँबाट यस्तो जानुपर्छ भित्र, उहाँ टेलिफोन छ। अनि हेलो कौन कौन भन्दै यहाँ बोल्ने हो कि। सो अब हामी चाहिँ यहाँ ग्यारेजमा आएको छौँ साथीहरू। अनि यहाँनिर ग्यारेज टुर गरिवरी अब हामी माथि जानु पर्यो। माथि जानलाई चाहिँ यो अगाडिको निस्लोबाट पनि माथि जाँदा भयो, यता पछाडिबाट जाँदा पनि भयो, जताबाट सजिलो लाग्छ त्यतैबाट जाने हो नि त। त्यही भएर सो यहाँनिर हेर्नु कस्तो दामी छ यहाँ, नेचुरल प्लान्ट है।
यस्तो छ,
बस्ने
माथि नजाने?
एकछिन बस्ने अरे आनन्दले। भिडियो खिचिदिउँ कि यसो।
अह नै नबनाउनु।
आज मुड छैन मान्छेलाई। आज बिचरा मेरो बहिनीको दाँत दुखेको छ अरे, बुद्धि आएर, बुद्धि आएको छ अरे। अनि बुद्धि आएकोले गर्दा दुखेको छ अरे, त्यही भएर।
पनि यहाँ
मिरर पोज,
तिमीहरू माथि जाने त है?
तपाईँ चाहिँ
अरे बाटो सदा थियो अरे क्या?
मिरर पोज।
खानेहरू अब हामी फेरि माथि गएको। आज कान्छीले नि के खाने भनेर लिएर आएको?
म त केही नखाने, केही खान मन छैन।
केही नखाने? किन? अनि किन केही नखाने भनेर लिएर आएको त?
म त त्यतिकै यसो घुम्नको लागि।
केही नखाने मान्छे त यहाँ आउने नै होइन त नि। केही खानुपर्छ नि त यहाँ आएपछि त।
एकछिन घुम्न त
केही नखाइकन त यहाँ हुँदैन नि त। सो यहाँनिर हेर्नुहोस्, ठाउँ चाहिँ यही हो होइन, दामी छ यहाँनिर बस्नुलाई पनि एकदम बबाल दामी देखिन्छ यहाँनिर। यहाँ उज्यालो पनि आउँछ कि बस्नुको लागि, शीतल पनि हुन्छ। कहाँ बस्छौँ नानी? यहीँ बस्दा नि हुन्छ। उता अगाडि ठाउँ छ भने अगाडि बसौँ, अगाडि त ठाउँ छैन जस्तो छ। छैन छैन, यहाँ बस्दा नि हुन्छ, यहीँ बसौँ ल, यहीँ बस्छौँ। अब यहीँ आनन्द हुन्छ हाम्रो, जहिले यही ठाउँ पर्छ, हामी लकी छौँ। ठ्याक्कै यही ठाउँमा पर्छ जहिले जहिले यस्तो यस्तो गऱ्यो।
यहाँ त कोही बस्दैन रहेछ।
होइन, जहिले यस्तो यस्तो गऱ्यो यही ठाउँ पर्छ हामीलाई। यस्तो चिसो लगाइदिनु न, हामीलाई पनि त गर्मी भयो। हामी झन् कुलरमा बस्न पाउँछौँ यसरी टक्कसँग। कता गयो चिसो त? ए आएछ। अब उता बस्यो भने अझ फ्यान छैन, उता बस्यो भने कुलर छ। टक्कसँग कुलरमा आनन्दले बस्ने हो। हेर्न नि मेनु पनि आयो, के खाने हो अब अर्डर गरौँ। के देखाएको? मेहन्दी? मेहन्दी गइसक्यो। ए अझै ए अनि अस्ति चाहिँ किन नलाग्दै, एउटा मात्रै हातमा लाएर एउटा मात्रै लाउने भनेर हिँडेको
यहाँ त लाउनु थालेको नभ्याएर आधी।
हामी त यहीँ पर्दो रहेछ नि खालि।
अस्ति। हामी जहिले यहीँ पर्छौँ, गाह्रो छ हौ।
ए साली, तिमी खुट्टाले हानेको हाने नगर न हौ, अहिले दिन्छु थप्पड।
ढोग्नु
ढोग्नु अरे, ढोग्नु पो भन्छ नि यिनलाई।
ढोग्नु ढोग्नु। यो लाइट
फेरि सालीलाई कत्रो गाली गरेको भन्नुहुन्न होइन, मैले गाली नगरे कसले गर्छ त?
मलाई कति गाली गर्नुहुन्छ है, कति गाली गर्नुहुन्छ?
के अरे गर्छु त अनि, अब सालीलाई गाली नगरे त के गर्नु त अनि, अलि यसो गाली गर्दै गर्नुपर्छ।
आज तपाईँको सालीलाई सन्चो छैन हौ, गाली नगर्नु न बिचरा।
अब यिनीहरूको फेरि बुद्धि पनि कति जन्मिँदा रहेछन् हौ, यिनीहरूको बुद्धि बङ्गाएर कहिले यता जन्मियो भन्छन्, कहिले उता जन्मियो भन्छन्। खै मैले त खोइ कहिले आयो के आयो मलाई थाहा नै छैन, आउन बाँकी नै छ कि मेरो पनि होइन।
बुद्धि आएको छ कि बिचरा,
एकदम उयो गरेर नि के हो। अनि धेरैलाई अनि अस्मीको बिहे भएन भनेर खुसी मान्दै हुनुहुन्थ्यो त, कारण चाहिँ के हो?
सक्यो बिहे।
म ढिलो गर्ने नि त, कडा गर्ने।
अन्त अनि बहिनी त कति राम्री कति राम्री, यो कारण के हो?
म राम्री नै छु।
ए हो, के गर्नु? अनि बुइनीलाई त कस्तो माया गर्नुहुन्न, माया गर्नुहुन्छ भनेर लेख्नुभयो कि गर्नुहुन्न रहेछ, अलिकति इग्नोर गर्नुहुन्न रहेछ
बहिनी कसको हो नि त अनि?
हो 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 हो।
भनेको हो कि के हो?
कसले हौ?
सब्सक्राइबरले एकजना कमेन्ट गर्दै हुन्छ तैँले।
कसले इग्नोर गरेको अरे? मैले
दिदीले होइन, तपाईँले चाहिँ।
अहिले फेरि दिन्छु थप्पड।
इग्नोर गरेको होइन, किन लिएर यसलाई बोलाएर लिएर आउँछु त अनि?
त्यही त, तपाईँले हो।
अन्त अनि
ल के खाने छिटो छिटो
होइन,
के खाने?
अर्डर गर्नु।
तिमीहरू दुईजनामा त बुइनी गोरी भएको रहेछ है अहिले त।
बहिनी गरिस नि त।
बुइनी गोरी भइगएको रहेछ।
यहाँ त हाम्रो फेस मिल्छ मिल्दैन।
फेस त कोही थाहा छैन बहिनी होइन, म यस्तो फेस मिल्छ मिल्दैन त्यो चाहिँ म जान्दिनँ। हेर्नु साथीहरू, तपाईँहरू आफै कमेन्ट गर्नु। दिदी दिदीकै ठाउँमा राम्रो, बहिनी बहिनीकै ठाउँमा राम्रो
यस्तो हो र, दिदी बहिनी भन्दैमा फेसै मिल्नुपर्छ भन्ने पनि छैन।
छैन।
बहिनीको र मेरो फेस चाहिँ झट्ट हेर्दा चाहिँ कसैले दिदी बहिनी हो चाहिँ भन्नुहुन्न। म बाबा जस्तो छु, ऊ मम्मी जस्तो छ नि त।
अब यस्तो नि त उमेर पनि त मिल्दैन। ऊ भनेको अब 40 वर्ष पुगिसक्यो, ऊ भर्खरको 20 वर्ष, अनि 40 र 20मा कति अन्तर छ? अनि अब 20 वर्षको केटाकेटी उमेर हो।
म 40 लागिसकेँ,
अब यो भनेको 40 पुगिसक्यो, म भने 45 वर्ष पुगिसकेँ। साँच्चै भन्नु भने हाम्रो यिनको बुद्धि बङ्गारा भर्खर पलाउँदैछ, हाम्रो खोलिने बेला भइसक्यो होइन।
मैले त खोली पनि सकेको,
अनि
म यहाँ अझ फोन गरेँ, लास्टै दुख्यो।
लु अब हामी के के मगाउँछौँ अनि भेट्छौँ ल।
खोलेपछि ढुक्क हुन्छ।
मेरो चाहिँ लस्सी, मिक्स लस्सी। आमामा कान्छीको फेरि के आयो?
ए हामी दिदी बहिनीको डिफ्रेन्ट डिफ्रेन्ट छ यहाँ,
ए यिनीहरूको त कति धेरै हो यिनीहरू, के हो तिमीहरू त? अनि आमा ल ल हेर्नुहोस्।
हामी दिदी बहिनीको यहाँ डिफ्रेन्ट डिफ्रेन्ट छ।
ओ यता हेर, खालि मोबाइल मात्र तिमीलाई।
मोबाइल यहाँ छ।
ए मोबाइल त्यहाँ छ। आमा के हो यो खाना चाहिँ? अनि यसो हामीलाई सिकाउ सिकाउ बहिनी, तिमी त अब खतरा खाने मान्छे रहेछौ।
नजिस्काउनु बिचरा,
जिस्काएको होइन, रियल हो। हेर्नुहोस् आज त के हो, के गरेको मैले थम्बनेल खिचेको।
दाँत
चिसो खाएपछि अलिक कम हुन्छ।
ल अलि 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 एक्स्ट्रा उ गरेर अनि पो थम्बनेल आउँछ त। हो खोइ तिम्रो अर्को हात,
खोइ हात
ऊ फेरि तेरो। ए हो यो हो, तर लास्टमा म यही राख्दिनँ होइन। लु खाऊ खाऊ।
होइन, अस्ति हात यस्तो गरेको त कस्तो राम्रो आएको रहेछ कि त्यो मेहेन्दीको थाहा छ? हात यस्तो भनेर दिएको थियो नि तिनजनाले, कति राम्रो आएको कि त्यो।
ए अँ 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 कस्तो राम्रो आएको।
लु खाऊ, म त
खानु न, खानु न।
खानु
होइन खाऊ न, खाऊ खाऊ, मैले तिमीले खाएको हेर्नु मन छ क्या। यहाँ साथीहरू पनि अर्कोचोटि चाहिँ बहिनीले खाएको मात्रै देखाउनु है।
अँ अँ भन्नुभयो, लु देखाउनु त।
त्यो कहाँ यहाँ अहिले अब देखाउनु, भरे गएर घरमा खोज न। अनि अनि
अहिले कमेन्ट देखाउनु, अनि कमेन्ट देखाएपछि मात्रै यसले मान्छे पो त, कमेन्ट नदेखाउनु त उसलाई यस्तो कमेन्ट आएको छ भन्नुहुन्छ।
त्यो भेनालाई
यो मेरो हो।
पहिला देखाउनु
ल हेर्नु त कति माया गर्छन् सालीले, हेर्नु त।
कति माया गर्छु
अन्त अनि
तपाईँलाई, मैले जति माया कसले गर्छ?
गर्दैन गर्दैन, तिम्रो दिदीले नि गर्दैन।
होइन,
लु हाल न त्यो सुगर,
सुगर खाने नखाने त्यो त पर्दैन होला नि।
सुगर बिना चाहिँ कसरी खान्छ त तितो?
तितै मिठो हुन्छ।
आम्मामा, लु हेर्नुहोस् है,
मेरोमा अलरेडी सुगर हुन्छ। आइस हेर्नु यहाँ,
यिनलाई यो कति मन परेको तिमीलाई त यो त। आम्मामा,
कफी खायो भने निन्द्रा लाग्दैन क्या।
आइस हेर्नु,
निन्द्रा लाग्दैन है, त्यो त मलाई पनि थाहा छ, तर पनि कस्तो भने धेरै कफी पनि राम्रो लाग्दैन क्या मलाई चाहिँ, किन किन। तेरोमा चाहिँ के हो यो के ल्याएको अरे तैँले?
आइस मक्का, अँ आइस ल्याटे, आइस मक्का।
आइस मक्का। ए लु हेर्नुहोस् है यिनीहरूको, ए
कति पानी पर्न आँट्यो है।
परोस्, पानी शीतल हुन्छ।
अँ पर्छ। ल हेर्नुहोस् है यहाँ मैले चाहिँ यो अब
दामी
ल भेना तपाईँ खानु खानु।
हाम्रो
सुगर नहाल्दा नि हुन्छ।
चाहिँ उयो आउन बाँकी नै छ।
हामीले बिरयानी अर्डर गरेको छौँ, चिकन बिरयानी।
बिरयानी अर्डर गरेका छौँ अनि अब आउन बाँकी नै छ। अब यो चाहिँ मिठो रहेछ नि त, दामी रहेछ यो।
यहाँ छ त।
अनि त्यो होइन म लाउँछु। एउटै कुरा चाहिँ कति खानु भन्छ हौ तिमीले, अस्ति पनि यही, अहिले पनि यही।
चाख्ने
मलाई त एकचोटि म चाख्दिनँ त्यो त,
यो त चाख्ने
मलाई मन पर्दैन।
चाहिसकेको है। अन्त अनि
यही ठिक
हो।
यो मेरो मलाई चाहिँ यही लाग्यो, सबैलाई आफ्नो स्वाद मिठो होइन। सुगर हाल्देऊ न त्यसलाई पनि।
अँ नहाल्ने, मेरोमा गुलियो छ,
ए हो,
मेरोमा अलरेडी गुलियो छ।
बबाल रहेछ, यहाँको मिठो रहेछ हौ। यहाँको मैले अरू अन्त पनि धेरै खाएँ, तर यहाँ पनि मिठो छ।
दामी रहेछ, ल्याउनु म चाख्छु।
ल यहाँको यो मिठो छ हो।
मिक्स फ्लेभर,
अँ यहाँको अन्त पनि खान्छु खान चाहिँ, तर यहाँको मिठो छ।
सबै थोक मिक्स भएर, सबै मिक्स भएर हो मिठो भएको।
अँ
दामी छ
साली तिम्रो चाहिँ कस्तो छ?
मिठो छ,
तितो छ। सालीको चाहिँ तितो छ है साथीहरू, सालीको तितो छ नि फेरि।
त्यो भयो नि मिठो छ।
है।
हाम्रो चाहिँ गुलियो छ, तर अलिक बढी गुलियो हाले जस्तो लाग्यो यहाँ।
ठिकै छ।
ल अरू पनि आओस् अनि खाने। बिरयानी आयो। अब फेरि यति बिरयानी चाहिँ तिनजनाले कसरी खानुहुन्छ भन्नुहुन्छ, हेर्दै जानु कसरी खान्छु हो होइन।
ए सबैजना अगाएर आएको छौँ आज।
यहाँ सबै अघि हाम्रो बहिनीले त अघि डबल बिरयानी।
मलाई भन्नु पर्दैन थियो कल गरेर बिरयानी खाने भनेर, म खान्थेँ नि बरु दिउँसो दिउँसो खाएको भए मैले।
अन्त है के थाहा त अनि अहिले तिमीले भन्यो नि त फेरि बिरयानी भनेर, अनि त्यही एउटा
म थाहा थियो अघि फोन आउने बित्तिकै बिरयानी खाना हो भनेर, बिरयानी खाना हो जस्तो लागिरहेको थियो क्या।
अघि थाहा भएछ यतिहरूले
यसले हाम्रो नम्बर जान साथ पक्कै यसले बिरयानी सम्झी गरेर।
दिदीले फोन गरेको थियो, अँ भन त दिदी।
अनि
खाजा खाना हो भनेर भने मैले।
भाइ अर्को पनि प्लेट दिनु न यता।
ल होइन हामी थोरै थोरै खाउँ न, बाँडीचुडी। यहाँको बिरयानी चाखेको छैनौ नि त, तर यहाँको बिरयानी चाख्यो भने तिमी फेरि बब्बाल।
कहाँबाट खाएको अघि? गोर्खा?
लो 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 एकछिन एकछिन एउटा थम्ने फेरि ल। आमा ओ यता हेर्न के साह्रो बिमारी जस्तो भयो क्या तिम्रो त त्यही। अनि
Thank you. हामी बिमारी छैनौँ है, यहाँ सरसफाइ गर्दैछौँ, भाँडा धुँदैछौँ।
ल अब यहाँ प्लेट त ल्याउनु भयो, कस्तो डर लाग्दो प्लेट यार, घुमेको सेतो पऱ्यो, सेतो त ठिकै हुन्थ्यो, पुरै डिजाइन क्या।
होइन त्यो डिजाइन नै त्यस्तै हो, त्यो डिजाइन यस्तै हो नि त नि।
ल है साथीहरू हेर्नुहोस् है, यहाँनिर चाहिँ हाम्रो आजको टक्कसँगले सिनेमेटिक के
तर्सिनु हामी त यस्तै हो। अब दिदी बहिनी, बहिनी पनि दमकमै भएपछि दिदी पनि दमकमै भएपछि बहिनीको छुट्टी हुन्छ, छुट्टी भएपछि कान्छी कहाँ छौ भने म ड्युटीबाट निस्किन लागेँ, लु आइज यता भन्यो, खाजा खानु हो भन्यो, अँ भन्यो।
अनि सर्कायो एउटाले।
त्यति भोलिदेखि चाहिँ खाजा बस्नु पऱ्यो, हेर्नु कतिको बोलाउनु हुँदो रहेछ।
ल म अब यसरी प्लान गर्ने चाहिँ तँलाई अगाडि नै भन्छु, कति 12-1 बजीसम्म फोन गर्दा हुन्छ
होइन अब यस्तो हो, हामीलाई पनि थाहा हुँदैन के, हामीलाई पनि थाहा हुँदैन प्लानिङ के हुन्छ भनेर।
नि त नि।
म 2 बजीतिर खान्छु हौ खाजा।
ए भनेपछि खाजा खानुभन्दा अगाडि चाहिँ यसलाई मैले 1 बजीसम्ममा चाहिँ कल गर्नुपर्ने रहेछ, लु है बहिनी आज चाहिँ भुँडी खाली राखेँ भनेर।
हामीलाई पनि थाहा। ल हेर्नुहोस् त,
जहिले यसको भुँडी खाली हुँदैन हामीसँग हिँड्दा। हामी
अस्ति पनि खै के खाएको भन्छ। अब यस्तो नि त, हामी पनि अचानक अब यो गर्छौँ क्या, हल्ला गर्छौँ क्या।
जहिले अगाएको हुन्छ जहिले।
अब
हामी पनि अचानक कल गर्छौँ अनि त्यही भएर उसलाई
फेरि हाम्रो बहिनीले आज नुन धेरै खाएको छिन् कि झोक्रिरहेकी छिन्
होइन, उसको दाँत दुखिरहेछ,
मलाई यहाँ ज्वरो आउनुपर्ने मान्छे हो, म यत्तिकै भएर बसिरहेको छु।
बुद्धि बङ्गारा पलाएको।
है?
कस्तो भेना आउनुपर्ने क्या नि, आउनु एकैचोटि दुईवटा भेना,
मार्ने विचार छ
एकैचोटि दुईवटा आउनु क्या।
एकैचोटि दुई दुईवटा दाँत आएदेखि तेरो भेनाजुले चेत्नुहुन्छ क्या त, अर्कालाई जिस्काएको कतिसम्म गाह्रो हुन्छ भन्ने कुरा अनि थाहा पाउनुहुन्छ।
बाबा मलाई ले यता। ल अब म चाहिँ खान्छु है साथीहरू।
लु खाने गर्नु यहाँ चाहिँ यो हालेर खाने हो भने
अब यिनीहरू हल्ला गर्दै गरून्।
मलाई त्यो कस्तो मन पर्दैन।
मन पर्दैन योहरू।
के मन पर्दैन? ए त्यो त हालेर खाने हो त बिरयानी, दहीहरू के के हुन्छ।
त्यसलाई फेरि के भन्छ हौ, के पो भन्छ
ल
त्यो दही हालेको हुन्छ क्या त्यसमा। लास्टै दामी।
तर खासै मिठो चाहिँ लाग्दैन मलाई पनि।
मिठो
ठिकै हो।
मलाई यहाँको बिरयानी चाहिँ लास्टै मनपर्छ हौ,
हो र
यहाँको बिरयानी तिमी खाऊ न, चाख न, आज थाहा पाइहाल्छौ त।
लास्टै मिठो हुन्छ हौ नानी, मलाई चाहिँ कस्तो त्यहाँ झन् अझै कलर कलर छ।
अनि उहाँ पर एक ठाउँ छ है, त्यहाँको पनि। त्यहाँ नेक्स्ट टाइम अब फुलपारी।
पर हो पुलपारी जानुपर्छ तपाईँ,
ए ल
होइन यता यता पुलपारी, त्यता दामी छ एक ठाउँमा। अस्ति नै हामीले खाएको थियौँ बिरयानी, अझै
राति हामी 9 बजे गएर खाएको थियौँ।
फुर्र परेको, अझै राम्रो छ कि त्यहाँनिर। कति धेरै हौ आमामाहरू त त्यहाँ पनि धेरै हो।
आज खै किन आज धेरै हालिदिनु भयो दाइले?
धेरै हो मैले खाएको, हामी पनि तिनजनाले खाएको,
हो दुईवटा त सकिँदैन है तिनजनाले।
दुईजनाले एकदम भोक लागेको बेला सकिन्छ।
ल खाएको है अब हामी पनि। कस्तो छ? अघि खाएको मिठो कि यो मिठो?
मुखबान भयो नि हाल्दैन।
यो मिठो
यो मिठो नि।
अहिले खाएको चाहिँ भात र मासु खाएको।
ए हो र, कहाँ खाएको?
कस्तो मिठो बनाउँदैन भन्नु हुँदैन,
भिडियोमा हेर्दैन हौ।
हेर्नुहुन्छ
जहीँ भए पनि खाएँ, जहीँ भए पनि खाएँ, तर उसलाई खासै मन परेन।
ए हो,
हेर्नुहुन्छ क्या अस्ति मलाई सबै हुन्छ।
ए चिन्नुहुन्छ
तर यहाँको धेरै मिठो छ बिरयानी।
बाबा। ल अब खाएर भेटौँ ल।
साथीहरू खाइयो होइन, अनि यो चाहिँ मेरो छोरोको लागि प्याकिङ। हेर्न कान्छी कति राम्रो गिफ्ट नि, गिफ्ट बोके जस्तै के, ठ्याक्कै ग्यारेज क्याफेको टक्क झोला पनि देखिने होइन, केही चिजहरू लग्दाखेरि प्लास्टिकमा झुन्ड्याएर लानु नपर्ने, यसरी झोला बोकेर हिँड्दा कति राम्रो देखिने टक्कसँगले।
ठुलै कुराले
निकै ठुलै कुरो लगे जस्तो पनि हुने, एकदम राम्रो रहेछ। अब म चाहिँ यहाँ बिल पे गर्छु। बोको बोको नानी आइज न यता।
म त ढोका कता छ त? ए होइन,
योलाई ढोका भन्छ, यो ऊ होइन के भन्छ यसलाई, त्यो रेन्ज।
म उल्टा चाबी लगाएको थिएँ अनि मैले तल हेरेँ कि
ए
ए यतै आएछ त तिमीहरू।
यहाँ पे गर्नुपर्ने अरे, यहाँ पे गर्नु अरे
के गर्ने अरे? ए यता पे गर्ने अरे आज।
यहाँनिर। सो साथीहरू हामी जाँदा तलबाट यस्तो घुमेर गयौँ, आउँदा आउँदा हामी माथिबाटै आयौँ यसरी टक्कसँगले। अब बहिनीलाई पुऱ्याउन घर जाने, अनि बहिनीलाई घर पुऱ्याएर अनि उतै उतै म पनि घर जाने। सो त्यही हो गाइज होइन, अब आजलाई हाम्रो भ्लग यति नै भयो। आज दिदी बहिनी मजाले भेट भयो, खाइयो, यस्तै हो बहिनीसँग।
कस्तो राम्रो देखेको है राति।
अझै यो नाइटमा त यो सबै बल्छ, अझै राम्रो देखिन्छ। यो सब बल्छ होइन, यो सबै बल्छ, यो कस्तो दामी देखिन्छ।
राति आज कुदाउँदा कुदाउँदै निदाउनुहुन्छ होला हौ,
ननिदाउन है, निदाउन चाहिँ।
रक्सी खाएको छु र।
ल गाइज बाई बाई सबैजनालाई, ल Bye bye.
निदाउनुहुन्छ जस्तो लाग्यो क्या। By.